Waves Media.
यहाँका स्थानीय सम्पूर्ण समाजसेवी महानुभावहरूमा सर्वप्रथम म नयाँ जिल्ला प्रहरी कार्यालयको प्रमुख दिपक थापा नमस्कार म यहाँहरूलाई चाहिँ एउटा गर्न चाहन्छु। वास्तवमा मैले अझै सम्बोधन गर्नु पाइनँ होला। यहाँ धेरै सेक्टरको असाध्यै जस्तो व्यवसायी पनि हुनुहुन्छ, उद्योग निरीक्षक पनि हुनुहुन्छ, केरा व्यवसायी भन्नुभयो होइन, त्यहाँ चलचित्रकर्मी हुनुभयो, धेरै मैले पाएँ। यो त एकदम चाहिँ हिजो अस्तिको भन्दा पनि आज चाहिँ यो डाइभर्स किसिमको सबै हाम्रो सोसाइटीमा जो जति हामी छौँ सबै चाहिँ पाइयो। यो असाध्यै मलाई खुसी लाग्यो, किनभने मैले यो परिचयात्मक कार्यक्रममा मैले केही कुरा पनि राख्ने र यहाँहरूबाट फिडब्याक लिएर हाम्रो यहाँ भएको प्रहरीलाई परिचालन गर्ने नै यसको चाहिँ नि मकसद हो। र अब मैले आफ्नो परिचय दिनुपर्दा चाहिँ कस्तो भने मेरो अब म 2052 सालमा प्रहरी निरीक्षकमा खुल्ला प्रतियोगिताबाट इन्सपेक्टरमा भर्ना भएँ। त्यसपछि अहिले मेरो यो 22औं चाहिँ सर्भिस पिरियड हो। र यो बिचमा मैले पूर्व मेचीदेखि महाकालीसम्म, उत्तर हिमालदेखि तराईसम्म विभिन्न दर्जामा रहेर काम गरेको मैले एउटा अनुभव, विभिन्न ठाउँको मैले सेक्टरको अनुभव मैले हासिल गरेको छु। विभिन्न सेक्टरमा गएर पब्लिक पुलिस पार्टनरसिपको अवधारणा अनुसार जनसम्बन्ध, जनसहकार्य समन्वय गरेर जाने क्रममा मैले धेरै ठाउँमा आफूले त्यो ठाउँमा बस्दाखेरि अहिले पनि त्यहाँका व्यक्तिहरूले मलाई सम्झिनुहुन्छ भनेपछि मैले नराम्रो चाहिँ गरेर रहेछु भन्ने मलाई लागेको छ। म कुनै पनि ठाउँबाट झोला टुल्ला बोकेर भाग्नु परेको अवस्था यो 22 वर्षको अवधिमा मलाई परेन। यो मैले यहाँहरूलाई राख्न चाहेँ। मेरो घर चाहिँ भक्तपुर जिल्ला सिपाटोल गाविस, अहिले चाहिँ अब नगरपालिका परिषद जाँदा सूर्यविनायक नगरपालिका हो। त्यो अहिले केदारनाथको श्री डोलेश्वर महादेव भन्ने प्रख्यात गाउँ, त्यसैको तल मेरो घर हो, त्यही नजिकै छ, अलि 1 किलोमिटर पर। र अहिले योभन्दा अगाडि म चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पहिला चाहिँ कोवलपुरमा मेरो दरबन्दी, कोवलपुर त्यहाँको प्रमुख नै थिएँ म त्यहाँ पनि। र त्यसपछि फेरि मलाई 13 महिना त्यहाँ काम गरिसकेपछि मेरो दरबन्दी चाहिँ नि यता सरेको थियो बुटवलमा, त्यहाँ पनि प्रमुख नै थिएँ काजमा। त्यसपछि मलाई चाहिँ नि यो एउटा अवसर पनि मिल्यो र चुनौती पनि मिल्यो। मैले सोचेको थिएँ सुरुमा चुनौती सहितको अवसर मिल्यो। हुन त चुनौती छ, अहिले मैले यहाँहरूलाई चाहिँ नि मैले मुखले बोले भरमा आजको भोलि नै उलट पुलट हुन सक्ने अवस्था त नहोला, तर पनि यो जिल्लामा मैले मिनिमम पनि 1 वर्ष बस्नको लागि शान्ति सुरक्षा कायम गर्न, पब्लिक पुलिस पार्टनरसिपको अवधारणालाई अगाडि बढाउन र अपराध नियन्त्रण गरी समाजमा चाहिँ भयरहित अवस्थाको सिर्जना गराउन, यहाँहरूसँगै हातेमालो गरेर अगाडि बढ्न र घटना घटिसकेपछि त्यसलाई चाहिँ चुस्त दुरुस्त ढङ्गले अनुसन्धान गरी अपराध कर्ममा लाग्ने अभियुक्तहरूलाई अपराधी साबित गर्ने गरी अगाडि बढ्नको प्रण लिएर म यो 1 वर्षको प्लानिङमा यहाँ आएको हुँ। तर 1 वर्ष बसौँला, जति बसौँला, तर त्यो हिसाबमा म रहने गरी आएको छु। र मेरो चाहिँ नि 22 वर्षमा 23औँ पोस्टिङ हो यहाँ, मेरो पोस्टिङ चाहिँ 23औँ हो। र कार्यालय प्रमुखको हिसाबमा भन्नुपर्दा चाहिँ यो 13औँ कार्यालय प्रमुखको पोस्टिङ हो मेरो। र जिल्ला कमान्ड एसपी दर्जाको जिल्ला कमान्डको हिसाबमा चाहिँ पहिलो हो। यहाँहरूलाई यो पनि मैले प्रश्न राखौँ। र स्वदेश विदेश गरेर मैले व्यावसायिक तालिमहरूमा 19वटा तालिम गरिसकेको छु, मैले त्यो पनि अवसर प्राप्त गरेको छु। 31वटा पुरस्कारहरू पनि पाएको छु, विभिन्न पुरस्कारहरू पाएको छु। र अहिले नै पनि भर्खरै यो पुलिस ब्याटलमा चाहिँ नि यो चितवन जिल्ला टप भयो। यहाँको चाहिँ कार्यालय प्रमुख पहिला बसन्त कुँवर सर र त्यो अनि ट्राफिकको इन्सपेक्टर साहब अहिले उहाँहरूले चाहिँ नि पुरस्कार पाउनुभयो। त्यो पुरस्कार भने मैले अहिले पनि ब्रिफिङको क्रममा सबै अस्ति नै पनि मैले हाम्रो कर्मचारीहरूलाई पनि भनेको छु प्रहरीहरूलाई, त्यो सबै उहाँहरू त एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्थ्यो, गर्ने सबै त्यही हाम्रै वर्किङ हेडकै हो। यो टप भएको भने जिल्ला टप भएको हो, यो यहाँहरूले सहयोग गरेर भएको हो, यहाँहरूको सहकार्यताबाट भएको हो। अब त्यो टप चाहिँ यहाँहरूले नै बनाउनु भएको हुनाले अब चाहिँ महाटप बनाउनुपर्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। त्यो हिसाबमा म प्रस्तुत हुन्छु। र अब यहाँ आइसकेपछि विदेशमा पनि धेरै ठाउँमा दुईवटा मिसनमा झन्डै झन्डै मैले यो ह्युमन राइट्सको सेक्टरमा, वुमेन राइट्सको सेक्टरमा काम गरेको छु। द्वन्द्वग्रस्त क्षेत्र सुडान र लाइबेरियामा 15 महिना पुलिस एडभाइजरको रूपमा पनि काम गर्ने अवसर पाएँ। र हाम्रो प्रहरीको बाहेक पनि बाहिरी जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनौँ अथवा प्रहरीका स्कुलहरूको भनौँ, त्यस्तो ठाउँमा पनि मैले मौका पाएको छु। र प्रहरी हेडक्वार्टरमा रहँदाखेरि चाहिँ मैले जनसम्पर्क शाखामै बसेर काम गरेको छु प्रमुखको हिसाबले। हेडक्वार्टरको जनसम्पर्क शाखामा पनि म थिएँ। र अब जिल्ला कमान्डमा मैले जिल्ला प्रहरी कार्यालय खोटाङको कमान्ड गरेको हो।
हुँदा म धेरै ठाउँमा इन्सपेक्टर इलाका प्रहरी कार्यालयको इन्चार्ज भएँ। त्यसो भएपछि मैले खोटाङ जिल्ला प्रहरी कार्यालय पहिलो संविधान सभाको चुनाव मैले त्यहाँ चाहिँ नि त्यो बेलामा म 22 महिना जति त्यहाँ बसेर काम गरेँ, मलाई अनुभव छ। त्यसै गरी काठमाडौँमा असाध्यै चाहिँ नि बढी संवेदनशील धेरै मुद्दा, यहाँ त मैले अहिले आएँ चितवनमा त्यति धेरै मुद्दा मैले मातहतको समेत जोड्दा पनि त्यहाँको जति हुँदैन। दिनकै 50-60 जना पक्राउ गर्नुपर्ने अवस्था, 2 घन्टा मात्रै सुत्न पर्ने अवस्था थियो। सुत्न पनि 2 घन्टा पनि त्यो सुत्ने भन्दा पनि निन्द्राभन्दा नि तन्द्रामै हुन्थ्यो जहिले पनि। त्यही तन्द्रामा रहेर बसेको त्यो महाराजगञ्ज प्रहरी वृत्तमा जो गङ्गाबु एरियादेखि लिएर सारा त्यो चाहिँ नयाँ अब त्यो र टप लिडर्सहरूको भिआइपीहरूको चाहिँ रेसिडेन्स एरिया, राष्ट्रपतिज्यूको निवासदेखि लिएर बालुवाटारसम्मको हेर्ने निकायमा म चाहिँ बसेर त्यहाँ 19 महिना मैले काम गर्ने मौका पाएँ। त्यहाँ 12 महिना 11 महिना मैले सरुवा हुन्थेँ। लकिली भन्नुपर्छ त्यो बेलामा मेरो चाहिँ वर्किङ ह्यान्ड डिएसपी साहब त्यो बेला इन्सपेक्टर हुनुहुन्थ्यो, म त्यो बेला डिएसपी थिएँ, उहाँ हुनुहुन्थ्यो। उहाँ ट्राफिकमा त्यो ट्राफिक म्यानेजमेन्ट गर्ने चाहिँ वृत्तमा उहाँ सँगै हुनुहुन्थ्यो मसँग। उहाँ पनि असाध्यै कठिन हुनुहुन्थ्यो खटाइमा, अलि उहाँ अब आफ्नो हुन्छ आफ्नो आफ्नो स्टाइल र खटाइ स्टाइल उहाँको एउटा। त्यसपछि मैले किनभने मैले एउटा यहाँहरूलाई किन परिचय गर्न खोजेँ भने अलिकति आफ्नो कुरो पनि राखौँ, यहाँहरूको त अहिले सुझाव आइहाल्छ, छँदैछ, यहाँहरूको सुझावहरू आइहाल्छ भन्ने हिसाबले फेरि त्यस्तै गरेर जाने बस्ने क्रममा इलाका प्रहरी कार्यालय बुटोलमा यहाँ जो दिपक थापा भन्ने ठुलो दिपक थापा चाहिँ एसपी हुनुहुन्थ्यो, उहाँलाई अब हामी ठुलो दिपक थापा उहाँ त अहिले एसएसपी हुनुहुन्छ, म उहाँकै चेलै हुँ, उहाँकै सँगसँगै काम गरेको हुँ, विक्रम थापा साहबसँगै बसेर काम गरेको हुँ। हाम्रो धेरै अहिले जति पनि नाम चलेका सर हुनुहुन्छ, अहिले एआइजी लेभलमा हुनुहुन्छ, रिटायर भइसक्नु भएको हुनुहुन्छ, उहाँसँग बसेर मैले धेरै कामहरू सिकेको छु। उहाँहरूकै मातहत सेकेन्ड म्यान भएर बसेको छु मैले। अनि रौतहटको चाहिँ ठाउँमा बस्दाखेरि हाम्रो यो रुद्रकान्त झा साहब उहाँ त्यहाँ पनि हामी उहाँसँग मेरो भेट भएको थियो, उहाँले पनि त्यहाँ त्यो बेलामा काम गर्नुहुन्थ्यो। मोरङ, सुनसरी, मकवानपुर, चितवन जस्ता जिल्लाको सेकेन्ड म्यान भएर पनि मैले काम गरेको छु। र अब मलाई चाहिँ नि यहाँ एउटा चुनौतीपूर्ण ठाउँमा अवसर भए पनि आएँ भन्ने जस्तो लागेको थियो। आजको चौथो दिनमा मैले चाहिँ आज बिहान पनि मैले आउन साथै अब मिडिया कर्मीहरूसँग बसेर छलफल गरेको थिएँ, परिचय कार्यक्रम। त्यसपछि हिजो नै चाहिँ नि राजनीतिक दल, त्यसमा मान्यज्यू पनि, मान्य सांसदज्यू नै पनि हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर चाहिँ नि मैले आफ्नो चाहिँ एउटा परिचयात्मक र अलिकति सुझावहरू लिएँ, आफ्नो कुराहरू राख्न पाएँ। त्यसपछि महिला सञ्जालसँग, ठुलो सञ्जालसँग चाहिँ मेरो हिजो, किनभने महिला बालबालिकाको कुरामा हामी संवेदनशील छौँ, राज्य मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यो एउटा इस्युको विषय छ, मुद्दाको विषय छ। त्यो आधारमा हिजो चाहिँ महिला सञ्जालसँग बस्दाखेरि पनि मैले धेरै इनर्जी मिल्यो मलाई। त्यसपछि आज बिहान मैले यातायात व्यवसायीहरूसँग बसेर चाहिँ नि मलाई इनर्जी मिल्यो। त्यसपछि अब बार एसोसिएसनको अध्यक्षज्यू मात्रै आउनुभएको थियो, उहाँहरूसँग बस्दैछु। म चाहिँ एलएलबी पनि गरेको, डबल एमए पनि गरेको र म एडभोकेटको लाइसेन्स होल्डर पनि भएको कारणले मलाई चाहिँ अलिकति कानुनी शासन, विधिको शासन, कानुनी सर्वोच्चता र कुनै पनि व्यक्तिलाई अपराध सिद्ध गर्नको लागि चाहिँ चेन अफ एभिडेन्सका कुरा, डकुमेन्टेसनका कुरा म चाहिँ अलिक सजग छु, त्यो हिसाबमै मैले काम गर्छु। त्यसले गर्दाखेरि मलाई अनि हिजो चाहिँ भण्डारामा गएँ, अनि खैरेनीमा गएँ, लोखारमा गएँ, त्यहाँ पनि स्थानीय सबै तब्काका महानुभावहरूसँग बसेँ, छलफल भयो। त्यसले पनि मलाई इनर्जी मिल्यो र आज झन् यस्तो ठाउँमा आइपुगेँ, रत्ननगर टाढी यसरी विकास भइरहेछ, इकोनोमिक डेभलपमेन्ट भइरहेछ, टुरिज्म डेभलपमेन्ट भइरहेछ। यहाँ सबैभन्दा चाहिए यी सबै गर्नको लागि जस्तो विभिन्न व्यवसायहरू छ, उद्योग वाणिज्य सङ्घले आफ्नो काम गरे होला, केरा व्यवसाय, केरा उत्पादन व्यवसाय, अन्य व्यवसाय छ, विभिन्न विषय पोल्ट्री फार्महरूलाई यो विकासको फड्कोमा अगाडि बढिरहेको रत्ननगरलाई बनाउनको लागि यहाँहरूलाई सबभन्दा पहिला चाहिने भने सुरक्षै हो। शान्ति सुरक्षाको आभास यहाँहरूलाई मिल्न साथ यो विकास चौबर गतिमा बढेर जान्छ र त्यो गराउनको लागि चाहिँ नि यहाँहरूले हामीलाई भर बताइदिनुहुन्छ, सुझाव दिनुहुन्छ र यहाँहरूसँग म एकदम चाहिँ नि कोअर्डिनेसनमा रहेर काम गर्नलाई चाहिँ नि हाम्रो प्रहरी परिचालन गर्न सकौँला कि भन्ने हिसाबले यहाँ आएको थिएँ। अब यहाँ आएर यहाँहरूको अझ सुझाव र यो पाइसकेपछि चाहिँ मलाई यो चाहिँ चुनौती होइन, अवसरै अवसर हो भन्ने चाहिँ लाग्न थालेको छ। यो अवसर मैले चुनौतीलाई अवसरको रूपमा बदल्न मैले सक्छु र मैले अस्तिदेखि पनि भन्दै आएको छु, जस्तो अब शान्ति सुरक्षा, अमन चयन कायम गराउने सन्दर्भमा, अपराध अनुसन्धान गर्ने सन्दर्भमा कुनै पनि हालतमा कसैसँग पनि कम्प्रोमाइज नगरिकन गर्ने मैले प्रण ल्याएको छु। म पनि एउटा व्यवसायिक प्रहरी अफिसर हुँ। म 22 वर्ष जागिर भयो, म चाहिँ नि 30 वर्ष जागिर खाँदाखेरि पनि अझै 8 वर्ष बाँकी छ। र अर्को चाहिँ नि म मेरो ब्याचमा चाहिँ सबभन्दा कान्छो पनि भएको कारणले उमेरै लागेर भोलि सङ्घीयता सहितको प्रहरीको कन्सेप्टमा उमेर लाग्दाखेरि पनि म अलि लामो समय खान पाउने कारणले गर्दाखेरि अझै 15 वर्ष मैले खान सक्छु। त्यो भयो भने त्यो हुँदाखेरि मैले चाहिँ चितवनमा मैले राम्रो गर्न सकेँ, अलिकति राम्रो भने कति भन्दा 50.1% पुर्याउन सकेँ भने 50.1 मात्रै हो राम्रो भने 100मा 100 राम्रो त हुँदैन, तर अब 49.9 राम्रो गरेँ भने म नराम्रै हुन्छु। 50.1 र पहिला विगतमा भएका काम कारवाही प्रहरी गतिविधिलाई अगाडि त्यसै गरी नै एज it is रूपमा बढाएर फिडब्याकहरू लिएर यहाँहरूसँग समन्वय गरेर विभिन्न विभिन्न सेक्टरमा यहाँहरूसँग सेक्टर सेक्टर वाइज चाहिँ पछि विभिन्न विभिन्न ठाउँमा आएर अन्तर्क्रिया गरेर नागरिक सुनवाई गरेर तपाईँहरूबाट लिएको फिडब्याकबाट चाहिँ मैले प्रहरी परिचालन गर्नेछु। र हाम्रा प्रहरीलाई मैले निर्देशन दिने क्रममा पनि मैले के भनेको छु भने पहिला रोल मोडलको रूपमा आफै रहनुपर्छ, कमान्डर रहनुपर्छ, त्यसपछि यहाँको कमान्डर रहनुपर्छ। रोल मोडल आफू नहुने, आफू नै मापसी गरेर हिँड्ने अनि आफू नै चाहिँ 2 नम्बरी 3 नम्बरीसम्म चाहिँ पैसा चाहिँ त्यो हप्तावारी महिनावारी उठाउने संरक्षण त्यस्तो गर्न सक्यो भने त्यो मुखले बोलेर हुनेवाला केही पनि छैन। त्यसपछि त्यो शान्ति सुरक्षा हुँदैन, त्यहाँ अशान्ति हुन्छ, दण्डहीनता मौलाउँछ। त्यसैले कानुनी सर्वोच्चता, दण्डहीनताको अन्त्य र विधिको शासनलाई चाहिँ गर्ने, विधि जे बनाएको छ त्यो विधि अनुसार जानुको लागि चाहिँ प्रतिबद्ध भएर म चाहिँ प्रहरी परिचालन गर्छु। सिपाहीले कहिलेकाहीँ गल्ती गर्न सक्छन्, यहाँहरूको ठाउँमा चाहिँ कसैले सिपाहीले चाहिँ गरेका गल्ती छन् भने कृपया यहाँहरूले चाहिँ मलाई 98 550 15 555 नम्बर एसपीको नम्बर हो। म यस्तै कार्यक्रममा भएको बेला नउठाउँला, म त्यस्तो बेलामा यहाँहरूले मलाई चाहिँ भनिदिनु भयो भने मलाई जिल्ला प्रहरी कार्यालय सधैँ खुल्ला हुन्छ, आउनु मलाई भेट्नुभयो भनिदिनु, भेट्नै परेन, मलाई फोन गरिदिनु, म यहाँको वासी हो, यसो हो भन्नुभयो भने घचघच्याइदिनु भयो भने त्यसलाई मैले करेक्सन गरेर त्यसलाई सुझावको रूपमा लिएर गएर होइन, त्यसलाई सुझावको रूपमा लिएर गएर यसलाई चाहिँ मैले परिचालित गर्नेछु भन्ने पनि म प्रतिबद्धता यहाँहरूसँग राख्न चाहन्छु, जसले गर्दा हामीलाई सहज पनि हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने फोन गर्दा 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 नलाग्नु पनि सक्छ होइन। फोन त दिएको थियो, मुखले चाहिँ भनेको थियो, फोन लागेन भन्नुपर्दाखेरि चाहिँ जस्तो मैले हाम्रो प्रहरी स्टाफहरूलाई पनि के भन्ने गरेको छु भने अहिलेको फोन पनि कस्तो छ भने जय नेपाल गऱ्यो फेरि काटिहाल्छ हाम्रो, फेरि अब हजुर हाम्रो पनि कुरा हुँदाखेरि फेरि के हुन्छ, नमस्ते सर म यसो भन्दा भन्दै नमस्ते भन्दा काटिन्छ, फेरि अर्कोचोटि सर भन्दा काटिन्छ, यो फोनको पनि त्यो भएको। र हाम्रै प्रहरीहरूले पनि के के भन्नुपर्ने हुन्छ, नमस्ते होइन जय नेपाल जय नेपाल गर्नै पर्छ, न त मार्ला हाकिमले भनेर उहाँहरू पनि भनेपछि उहाँहरूलाई मैले छुट्टै के भनेको छु भन्दाखेरि यो जय नेपाल जय नेपाल भन्ने पनि हटाइदिउँ, म यहाँबाट बोलेँ यसो यसो भनौँ अथवा भनेको छु। र त्यो धेरै लामो किन लम्बे चम्बे गर्नु, र त्यसमा अझ चाहिँ टेक्स्ट म्यासेज सजिलो हुन्छ। कल ब्याक गर्दा मैले कल ब्याक गर्छु, अब तत्काल नभए पनि यस्तो कार्यमा मलाई चाहिँ म्यासेज गरिदिनु भयो भने, अथवा म गरेको थिएँ रत्नगरबाट मैले चाहिँ यसो भनेको थिएँ, यस्तो थियो यसो भन्ने पनि मैले उठाउनु भएँ ब्याक, किनभने त्यो कहिलेकाहीँ त्यस्तो अवस्था भएन, नभए म्यासेज टेक्स्ट गरिदिनु भयो यो ठाउँमा यसो भइरहेको छ मात्रै भनिदिनु भयो भने त्यसलाई मैले चाहिँ फेरि एक्सपोज नगरिकन, मान्छेहरूको के हुन्छ भन्दाखेरि यहाँहरूले दिएको सूचनालाई एक्सपोज गरेर यहाँहरूलाई नै थ्रेटमा पार्ने काम पनि, विश्वास मैले तपाईँको जितिनँ भने त त्यही हुनसक्छ भन्ने तपाईँहरूलाई विश्वास लाग्न सक्दैन, नलाग्न सक्छ। निर्धक्क के चाहिँ भने यहाँहरूले मलाई चाहिँ नि फिडब्याक दिनुभयो, यहाँहरूले मलाई चाहिँ नि म्यासेज गरिदिनु भयो, यहाँहरूले मलाई फोनबाट गर्नुभयो भने मलाई फलानाले गर्नुभएको म भन्दिनँ, मैले आफ्नो हिसाबले प्रहरी परिचालन गर्छु, यो प्रतिबद्धता म जाहेर गर्छु यहाँहरू समक्ष। र जहाँसम्म अब पोलिटिकल प्रेसर, अरू प्रेसर, अन्य प्रेसर भन्ने कुराहरू आउँछन्, पोलिटिकल प्रेसर मात्रै नभएर अब घरकै श्रीमतीले भनेको कुरा मान्ने कि नमान्ने भन्ने अवस्था आउँछ। त्यसपछि अब भिनाजुले भनेका, मामाले भनेका, काकाले भनेका, हाम्रै प्रहरीले भनेका भन्ने कुरा यी पनि त प्रेसरै हुन् नि। हामी भन्नलाई मात्रै पोलिटिकल पार्टिजका प्रेसर भन्ने मात्रै हामी भन्छौँ, तर हामी सबैले त भन्न र सोध्न त पाउनु पऱ्यो नि। फोन त आउने पनि हो नि, फोनै आउँदैमा त्यो फोनलाई प्रेसरकै रूपमा लिनुपर्छ भन्ने सोध्न त पाउनु पऱ्यो। सूचनाको हकदेखि लिएर सारा छ, मौलिक हकमा त्यत्र 21वटा मौलिक हकको व्यवस्था गरेको छ भने एउटा मान्छे समातेर लाँदाखेरि यहाँहरूलाई त भनिदियो भने किन लगायो होला, कसो लगाएर जानकारी त हुनु पऱ्यो। अहिले ट्याक्कै मान्छे उठाएर लगेर अपहरण शैलीमा लानु पनि पाइएन र उहाँहरूले सोध्न पनि पाउनु पऱ्यो, किनभने यो देशै चलाउने चाहिँ लिडरले हो नि। लिडर नभए यो कहाँको कहाँको के हुन्छ? नेताले हो नि, राजनीतिक दलले हो नि हाँक्ने, डेमोक्रेसीमा हाँक्ने त्यही हो, लोकतन्त्रमा पनि त्यही हो। अब माथिल्लो लेभलका चाहिँ नेताज्यूहरूले राष्ट्रिय स्तरमा हाँक्नु होला, स्थानीय स्तरमा यहाँहरूले हाँक्नुहोस्। त्यसमा विभिन्न तह तबका विभिन्न समुदाय, त्यसपछि मिडियाकर्मी सबैको रोल आफ्नो आफ्नो छँदैछ। त्यस कारणले मैले रिक्वेस्टको रूपमा फोनबाट आएका कुरा प्रेसरका रूपमा होइन, मैले रिक्वेस्टको रूपमा लिएर हुने गर्छु, नहुने गर्दिनँ। मैले पनि यही प्रतिबद्धता भनेकै छु, यही नै गर्छु मिलेसम्म। र नमिल्ने रहेछ, ऊ रहेछ, यहाँहरूले भन्नु रिभेन्ज लिने हुन्छ नि, कहिलेकाहीँ कस्तो हुन्छ भने या यसले भन्यो ल म त्यसलाई 24 दिनसम्म थुन्छु, त्यसले भन्यो अर्को पनि लगाइदिन्छु भन्ने पनि यता कता यहाँहरूले त सुन्नुभयो हुनाले त्यो मबाट हुँदैन।
मैले त्यसो गर्दिनँ। म एउटा कानुनको विद्यार्थी पनि भएको नाताले त्यसपछि पनि मेरो व्यवसाय मैले गर्ने भनेको म कानुनकै सेक्टरको भएको हुनाले कानुनकै सेक्टरमा म रिटायर भएपछि जाने भएको कारणले मैले अहिलेदेखि नै न्याय, सहज न्याय पाउनु पऱ्यो, तोकी कानुन बमोजिमको हुनु पऱ्यो, पीडितले न्याय पाउनु पऱ्यो, इजी एक्सेस हुनु पऱ्यो प्रहरी कार्यालयमा। प्रहरी कार्यालयमा इजी एक्सेस गराउनको लागि म प्रयासरत रहनेछु भन्दै अब अरू धेरै भन्दिनँ, काम धेरै गर्नु छ, यहाँहरूसँग मिलेरै गर्नु छ, यहाँहरूको चाहिँ उसमै मैले गर्नु छ। त्यस कारणले अब तपाईँ हामी सबै यहाँहरूले गरेका कुनै पनि कामका कानुन बमोजिम गर्ने विकास निर्माणका कुराहरूमा सहयोग पुर्याउनु पर्नेदेखि लिएर ती सबैमा म गर्छु। र अर्को जिल्ला सुरक्षा समितिको पनि मेम्बर भएको कारणले गर्दाखेरि म एउटा यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु, आदरणीय नेताजीहरू पनि हुनुहुन्छ, मैले 1800 प्रहरीदेखि 2000 प्रहरी, 2200 प्रहरी कमान्ड गरेर बसेको सेकेन्ड म्यान नै हुँदाखेरि पनि, डिएसपी हुँदाखेरि पनि 2022 मोरङ सुनसरी जस्ता जिल्लाहरूमा 2200 2500 प्रहरी, काठमाडौँको वृत्तमै हुँदाखेरि मैले 800-900को प्रहरीहरू परिचालन गरेको, चितवन कतिवटा 5वटा कि 6वटा, कतिवटा 5वटा नगरपालिका, एउटा उपमहानगरपालिका, 8वटा नगरपालिका, 7 1 8वटा अनि 8 गाविस छ कि कति।
पाँचवटा होइन, आठवटा, सातवटा नगरपालिका, एउटा उपमहानगरपालिका, आठवटा गाविस।
अब मैले चाहिँ यहाँहरूलाई मेरो विनम्र अनुरोध के भने मैले यसको प्रोफाइल हेरेँ, सबै हेरेँ, 1:854 पुग्छ, जबकि 1:300 to 400 हुनुपर्नेमा 1:854 भनेपछि अब हामी के गरेका छौँ भन्दाखेरि मलाई चाहिँ यो दुईवटा अस्पेक्टमा मैले त्यसलाई एनालाइसिस गरेको छु।
पिपललाई सेक्युरिटी
एउटा हामी सिम्बोलिक प्रहरी हौँ, लुगा लगाएका हामी वर्दीधारी हौँ, यहाँहरू सबै बिना वर्दीधारी, यहाँहरूले नै पुलिसिङ चलाइराख्नु भएको छ भन्ने मैले एउटा एनालाइसिस मैले त्यो पार्टमा छ। दोस्रो एनालाइसिस चाहिँ यसरी गरी जाँदाखेरि अहिले यहाँहरूले पनि भन्नु होला यहाँ पुगेन, त्यहाँ चौकी बनाउनु पऱ्यो, त्यो अपर पोस्टमा पुगेन, उता पुगेन, यहाँले अवश्य भन्नुहुन्छ। त्यो भन्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरि पुगेर रहन्छ भन्ने मलाई पनि आभास हुन्छ। त्यस कारणले जहाँ जेसुकै भए पनि मैले एउटा अनुरोध के भने म जिल्ला सुरक्षा समितिको तर्फबाट सिडिओ साहबलाई पनि म कन्भे गर्छु, अब नयाँ आउँदै हुनुहुन्छ गरेर मैले चाहिँ नि हाम्रो तरिकाले यो यो ठाउँमा चाहिँ थप गर्नु पऱ्यो, यो ठाउँमा अपग्रेड गर्नु पऱ्यो, अपर पोस्ट भएका ठाउँमा पोस्ट बनाउनु पऱ्यो, फुल पोस्ट बनाउनु पऱ्यो, अमा क बनाउनु पऱ्यो, कलाई अर्को स्तरमा चाहिँ डेभलप गर्नु पऱ्यो, त्यसमा दरबन्दी थप्नु पऱ्यो भन्ने कुरामा यहाँहरूले घचघच्याइदिनु भयो। विभिन्न ठाउँमा अब माथिल्लो अब निकायमा चाहिँ भइदियो भने अलिकति 621जना मात्रै दरबन्दी रहेछ, 700,
त्यसमा पनि अब कति तालिममा छन् सर, कति खाली छन्?
अब 100जना जति तालिम र खाली छ, फेरि खाली छ होइन। अब यसले गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने हामीलाई चाहिँ नि अब मान्छे नै पुग्दैन, 7जना छन् भन्ने भयो। अनि हामीले चाहिँ भन्दाखेरि 7जना भनेको चाहिँ सिम्बोलिक हो। जस्तो सामुदायिक प्रहरी सेवा केन्द्र छ, धेरै एक्टिभिटी चाहिँ हामीले चाहिँ सिम्बोलिक हिसाबमा लगेकै छौँ। कति चाहिँ नि अनि सोसियल क्राइमहरू, सोसियल चाहिँ नि त्यो फिनोमेनाहरूलाई चाहिँ उहाँहरूले नै स्क्रिन गरिदिइराख्नु भएको छ। हामी विभिन्न तह तबकाका विभिन्न चाहिँ नि सङ्घ सङ्गठनमा आबद्ध छौँ, सङ्घहरूमा भनौँ न महिला सञ्जाल, अरू सञ्जाल त्यहाँ पनि हामीले छुट्याइदिइराखेका छौँ। अहिले स्थानीय निकाय नभएको कारणले अझै हामीलाई भार परेको छ। त्यो भइदियो भने गाविसमै चाहिँ नि स्थानीय स्तरमै वडामै पनि त हुन्थ्यो होला। त्यस कारणले मेरो अनुरोध चाहिँ यहाँहरूलाई अलिकति चाहिँ प्रहरीको सङ्ख्या बढाउनको लागि चाहिँ नि अलिकति आफ्नो स्तरमा चाहिँ घचघच्याइदिनु होला। मैले पनि यता गर्ने चाहिँ गर्छु, किनभने त्यो अहिले यहाँहरूले भन्नुहुन्छ मान्छे पुगेन, त्यहाँ यसो छ, त्यहाँ थप्नुपर्छ भने सधैँ छैन, मान्छे नै छैन।
समस्या।
अहिले जिल्ला प्रहरी म अचम्म लाग्यो, म 1800 2000 चाहिँ प्रहरी हाँकेको जिल्लामा बसेको मान्छे यहाँ आउँदा 621 जना, त्यसमा पनि 100जना छैन, 500। अब मैले यो त भन्नै पर्छ, हाम्रो यथार्थता भन्नै पर्छ। अब अरू त्यसपछि गाडी घोडा यी यावत कुराहरू बन्नलाई त मलाई लाग्छ जिल्ला प्रहरी कार्यालयमा त्यत्रो चाहिँ 1 करोडको चाहिँ जनसर्वधान जुटेर नागरिकले बनाइदिएको त्यत्रो भवनको चाहिँ शिलान्यास आउँदा आउँदा होटेल जस्तो लागेको छ। मैले विकास निर्माणको काम केही गर्नै पर्ने अवस्थै छैन, त्यही भएर शान्ति सुरक्षामा हिँड्ने हो, त्यहाँ माग्नुपर्ने अवस्था छैन त्यसलाई। अब यहाँ पनि हेर्दाखेरि यतिको स्ट्रक्चर भनेको राम्रो स्ट्रक्चर छ भनेपछि यस्तै यस्तै स्ट्रक्चरहरू हामीले बनाउँदै गयौँ भने विकासको निर्माणमा शान्ति सुरक्षालाई मजबुत गरेर हामी अगाडि बढ्छौँ। र यो यसको लागि मैले प्रहरी परिचालित गर्छु। म एकदम चाहिँ मन वचन कर्मले सेवा गर्न आएको, म सेवा गर्छु र सत्य सेवा सुरक्षणमा म गर्नुपर्ने मलाई कानुनले दिएको अधिकार, यो लगाएको वर्दीको इज्जत धान्ने गरी म काम गर्छु। जति दिन बसे पनि म त्यो गर्छु भन्ने प्रण पनि यहाँहरूलाई राख्छु। र यहाँहरूको सधैँ नराम्रा कामको चाहिँ नि मलाई जहिले पनि भनिदिनु भयो भने, मिडियाकर्मीज्यूहरूले पनि नराम्रो कुरा चाहिँ लेखिदिनु भयो भने, उजागर गरिदिनु भयो भने म आभारी हुने थिएँ। मैले करेक्सन गर्थेँ फ्याक्टमा रहेर, फ्याक्चुअलमा रहेर। उहाँहरूको पनि आफ्नो नर्स छ, आफ्नो सबै छ। त्यो हिसाबमा भइदियो भनेदेखि राम्रो काम गरेर फुरुङ्ग पारेर मेरो नाक यहाँ पुर्याएर जिल्ला प्रहरी कार्यालय फलानाले यसो गर्यो, त्यसले यसो गर्यो भनेर अहिले भनेर त्यो भनेपछि झन् चाहिँ खस्किहाल्छ। सेक्युरिटी त्यस्तो चिज हो कि 100 हुन्छ कि 0 हुन्छ, मेरो मान्यता चाहिँ सेक्युरिटी थ्योरी कि 0 हो कि 100 हो। आज दिनसम्म यहाँ यति राम्रो छ, 100 छ। हामी अमन चैन साथ बसेका छौँ। यहाँ भर्खरको केही भयो भने खत्तमै भयो, सेक्युरिटी जिरै भयो, त्यसको मापदण्डै छैन। त्यसको 99 र यति भन्ने हुन्न मलाई चाहिँ। म त्यो थ्योरीको विश्वास गर्ने व्यक्ति भएको हुनाले यहाँहरूले सहयोग गरिदिनु हुनेछ। नराम्रा कुरा चाहिँ मलाई भनिदिइराख्नु हुनेछ। राम्रा त अहिले बसन्त सर गइसकेपछि उहाँका राम्रा कुरा भइरहेका छन्, उहाँकै राम्रो कुरा हुनुपर्छ भन्ने चाहिँ मान्यता मेरो छ। यति राख्छु। धन्यवाद। जय नेपाल।